मात्रै भुइँमा लागेको घर त्यो लट्ठी पनि दुइटै टिपेर लगेछ क्या मैले।
उम्,
फर्स्टमा एउटै थियो, पछि उसको लट्ठीमा उसले लट्ठी हान्नु आउँदा मैले नि उता लट्ठी हान्दाखेरि मेरो लट्ठी दुइटा फ्याङ्ग भएछ, त्यो काठ फालेको हो कि, अनि दुइटा फ्याङ्ग भएछ।
अँ अँ अँ
त्यो भुइँमा झरेपछि फेरि त्यो मुड खराब भएको ज्यापमा मैले त्यो भुइँको लट्ठी पनि टिपेर अनि दुइटा लट्ठी बनाइदिएछ क्या मैले। फेरि आफ्नो दिन दशा पनि होला।
अँ, हो हो त नि।
अनि त्यो कुहिरेले त्यो नाइफ झिकेपछि त्यो नाइफको बारेमै यस्तो भयो कि
सुरुमा त्यसले चाहिँ चक्कु निकालेको नि है।
सुरुमा चिया खायो, अनि चिया खाएर पैसा तिर्ने क्रममा अनि ओ यस्तो ठुलो कपमा दिएछ, यो ठुलो कपको चाहिँ 150 छ ब्ल्याक टीको, सानो कपको चाहिँ 85 छ।
अँ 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 अँ,
अनि अब चिया हेरी हेरीको हिसाब हुन्छ।
त्यो त हेरी हेरी हुन्छ नि।
अनि त्यहाँबाट त्यति भन्दाखेरि 150 150 भनेर दुई तिनचोटि कराउनु आयो।
उम्,
अनि यति नै हो अब हिमालको ठाउँमा हामी त यहाँ त यति नै हो, प्रायः सबैले यति नै हो भन्दाखेरि नि त्यसले भन्दा पछि यहाँ बाहिर आएर उनीहरू आमा छोराको कुरामा के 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 भन्थ्यो, ठ्याक्कै मोबाइल झिक्यो, मोबाइल झिकेपछि ठ्याक्कै यहाँतिर आएर अनि त्यो हाम्रो त्यो नाम चाहिँ त्यो नाम टिप्यो होला, नाम टिप्दै अनि त्यसले त्यो मोबाइलमा नाम लेख्दै थियो के।
उम्, उम्, ए ए अँ
अनि त्यहाँबाट त अब यसले नराम्रो गर्नु थाल्यो भनेर मैले चाहिँ त्यो क्यामेरासँगै यसरी नखिच भन्दा खालेको त त्यो त मोटो यत्रो छ।
अँ,
अनि सटअप भनेर मैले त यहाँबाट यहाँसम्म दगाल्यो, अँ दगाल्यो।
ए तपाईँलाई धकेलिदिएको? ए अँ
अनि त्यहाँबाट पछि त एक्कासी गएर अनि ब्यागबाट छुरी निकालिहाल्यो।
ए ए ए
अनि त्यो नाइफ खोलेर गर्दा नाइफ त त्यो अटोमेटिक जस्तो रहेछ, यसरी थिच्दै फत्तै निस्केर आयो।
ए अँ
अनि यसरी आयो, त्यहाँबाट मेरो त हात खाली छ।
अँ,
अनि प्रतिकारको लागि घरभित्र गएको, त्यो फालेक त्यहीँ ठ्याक्कै ढोका छेउमा फालेक, त्यही फालेक टिपेर अनि त्यही फालेक सँगसँगै म त उता अनि यो अलिक उता फल्सामा गएको थिएँ, फल्सामा फेरि म यतै फर्केर आउनु लागेको थिएँ कि फेरि उताबाट फोटो खिच्दा यसरी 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 अगाडि बढ्दै आउँदो रहेछ।
ए तपाईँ ए ए अँ
फेरि त्यहाँबाट गएपछि त बरु यसलाई अलिक तर्साएर उतै लखाटिदिने भनेर चाहिँ मेरो विचार चाहिँ त्यस्तो भयो क्या।
अँ ए
अब त्यसले यहाँ खिचेछ छ भने थाहा छैन, त्यसले बरु अलि लखाटिदिएपछि आनन्द यसले भनेर त्यहाँबाट गएर अलि उता हिँड्दै नसकेर बेला त्यही ढुङ्गामाथि बसिहाल्यो।
ए ए
अनि बस्यो, सरी सरी भन्यो। अनि मैले त तिमीहरू यस्तो देशको आफ्नो ठाउँमा यहाँ कहाँबाट ल्याउनुपर्छ यस्तो गरेर, तिमी त कुकुर हो कि मान्छे हो, तिमी कुकुर हो कि कुहिरे हो, तिमी थाहै छैन।
अँ
तिमी इङ्ल्यान्डतिरको मान्छे आउँदाखेरि कोही मान्छेले कति राम्रो व्यवहार गर्छ, कोही मान्छेले टिप्स पनि छाड्दैन, तिमी त 150 पनि यस्तो गर्ने, तिमी के काम, तिमी 150 पनि यस्तो ठाउँ महँगो भयो।
अँ हो
गोराबाट एउटा गोराको बराबर सामान ल्याउँदाखेरि 1500 रुपियाँ गोराको चासै जान्छ, अनि नेपालीले गर्दा दिनमा 2500को ज्यालो जान्छ, अनि त्यो चाहिँ कति नाफा हुन्छ र भाइ।
जान्छ। हो त।
अनि आफू हिँड्दाखेरि यस्तो दुःख छ, त्यो सोच्दैन क्या खैरेले। हाम्रो नेपाली त सोच्छ नि भाइ, कुहिरे त बेडा जस्तो हो नि भाइ, पुरै बेडा हो।
हो त नि।
त्यसले हुन्छ भने हुन्छ, हुँदैन भने छैन, अब त्यो उसकै जिती मात्रै।
ठिक छ दिदी, हामी यो भिडियो अपलोड गरेर जति जति सेयर गरिदिन्छौँ हामी है।
हजुर भाइ, हस् भाइ, नमस्ते भाइ। भाइहरूले नि अलिक सहयोग गरिदिनु भाइ, के
ए
हुन्छ, हामी सहयोग गरिदिन्छौँ।
गर्नु हामी यस्तो ठाउँमा बस्यो।
होइन, केही पनि त्यही त नि, हाम्रो चाहिँ तिनीहरूको चाहिँ मिडिया भयो नयाँ नयाँ, अब इन्टरनेटबाट चलाउनु भयो।
हजुर भाइ, उनीहरूको चाहिँ अब त्यहाँ मिडिया भएर उसले एकैचोटि गर्यो, त्यो एनटिभी कि के जाति भन्ने बाटो छाडेछ भन्छ कि भाइ,
एनटिभीबाट होइन, नेटबाट हो पहिला सुरु।
नेटबाट हामी पनि
नेटबाटै हो कि?
अँ
गर्न सक्छौँ, त्यो तरिकाले हामी पनि सक्छौँ त्यसमा।
हजुर भाइ हजुर। अनि पछि पछि सबैले धेरै बुझ्नु थालेछ।
हो।
अब हाम्रो नेपालको भाइहरूले एउटा भाइले त खै के भन्नु, त्यो भाइको नाम कोहीले कान्छा भन्छ अरे, कोहीले जेम कि के जाति भन्छ, राईगेट कि के भन्दै थियो त्यो बिचरा।
उम्, उम्, उम्।
त्यो भाइले भनेको थियो यस्तो ठाउँमा पनि यो कुहिरोले यस्तो गर्ने यस्तो पनि गर्ने भने उहाँले चाहिँ क्यामेरामा खिचेर भनिरहेको थियो कि बिचरा।
ए भन, त्यो बेला त्यसले सरी सरी त भनेको थियो कुहिरोले।
अनि त्यहाँ गइसकेपछि चाहिँ लास्टमा चाहिँ सरी नै भन्यो, त्यसले सरी भन्यो। अब उसको गल्ती छ, लास्टमा त्यसले सरी भन्यो। अनि सरी भनेपछि त्यहाँ चाहिँ करायो।
ए
अनि मैले चाहिँ केही गरिनँ, हिर्काउनु पनि मैले
सरी भएपछि तपाईँले केही गर्ने कुरै भएन नि होइन?
गर्ने त हामीले गर्ने कुरा
हिर्काइनँ, म कराएर बस्यो।
उम्,
तिमी कुकुर हो कि मान्छे हो, तिमी खच्चर हो कि मान्छे हो, तिमी मान्छे भए चाहिँ अलिकति बुझ्नुपर्छ नि भनेर भन्थ्यो। अनि पछि त सरी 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 भन्यो।
हो।
अनि त्यहाँबाट पछि त छाडिदियो मैले पनि, छोरा चाहिँ उता गएको थियो। अनि त्यहाँबाट एउटा गोरा ल्याउनु दाइ पनि आएको थियो। अनि त्यो दाइले पनि भन्यो यो कुहिरेले त चिया खाएर त मलाई त 150 पो 150 पनि तिर्नु नसकेर चक्कु निकाल्यो, त्यही भएर मैले त लाखाटेर यहाँसम्म पुऱ्याइदियो भने हेट यो कस्तो खालको खैरे होला यो भन्दै थियो। त्यो दाइ पनि अब आधै नपढेको अनपढ होला बिचरा, उता मुक्तिनाथबाट आएको रहेछ।
अँ हो। हजुर।
अनि त्यहाँबाट त्यो दाइसँग म यता फर्केर आयो। अनि त्यो आमा छोरा त गयो उतै।
ए तर तिनीहरूको
खास अर्को केही पनि होइन, त्यही चियाको बारेमा त्यस्तो भएको भए चियाको बारेमा। अनि पैसा चाहिँ पनि हातमा दिएन कि, भुइँमै त्यो टेबल मुनितिर फत्तै फ्यालिदियो।
ए ए पैसा त्यसरी फालिदिएको उसले?
पैसा हातमा दिएन, पैसा पुरै भुइँमै फ्यालिदियो त्यसले।
ए
पैसा भुइँमा फ्यालिदिएपछि अनि त्यहाँबाट गएर ब्यागबाट फर्स्टमा क्यामेरा झिकेर साइनबोर्डमा फोटो खिच्यो।
ए
त्यहाँबाट फेरि एकछिनपछि मैले तिमी मेरो साइनबोर्डमा फोटो नखिच भन्ने क्रममा चाहिँ त्यसले मलाई सेट भनेर दगालेर अनि त्यहाँबाट चाहिँ उताबाट चक्कु निकालेर अनि त्यो चक्कु निकाल्यो।
उम्,
त्यहाँबाट मेरो मुडमा पनि अब यसले चक्कु निकालेपछि भएन भने प्रतिकारको लागि म पनि अब थाप्नु भएन भाइ, के गर्नु त।
हो त नि चक्कु। त्यो त हो, सही हो।
त्यो खालि त्यही गरेको भए अर्को केही नै छैन त्यसलाई।